होइन म, तर कहिले कहिले देख्छु, तर यस्तो खालको देख्छु। आमेन। कहिले कहिले जतारा राखी म दर्शन देख्दिनँ, तर कहिले काहीँ प्रभुले मलाई सबै मण्डलीहरूमा पनि देखाउनुहुन्न, तर प्रभुले कहीँ कहीँ देखाउनुहुन्छ, कहिले कहिले व्यक्तिगत रूपमा देखाउनुहुन्छ, तर कुनै ठाउँमा म भन्दिनँ पनि, एक्लै प्रार्थना गर्छु। तर यो यस्तो खालको म नभनौँ भन्दै थिएँ, अहिले पनि मैले भनिहालेँ, प्रभुको आत्माले मलाई भन भनेको छ, मैले के गर्नु? र ढाँस गर्नुहोस्, प्रभुको नामको स्तुति होस्। नागाल्यान्डबाट आएको हुँ म। मलाई तपाईँहरूले नागाल्यान्ड भनेको इन्डियाको उत्तर पूर्व भागमा पर्छ। अनि प्रभुले मलाई त्यो देशमा धेरै अगाडि लानुभएको, 1983मा मलाई त्यो देशमा लानुभएको। छुकामा म काम गर्दै गर्दा भुटानमा त्यही सुरुङभित्र मैले प्रभुलाई पाएँ। अनि त्यहाँबाट प्रभुले मलाई नागाल्यान्डमा जाने मलाई अगुवाई गर्नुभयो, दर्शन दिनुभयो त्यहाँ पनि। अनि मलाई डर लागिरहेको थियो त्यो ठाउँमा म जान्न भनेर, तर प्रभुले भन्नुभयो मेरो मानिसहरू त्यहाँनिर छन्, तिमी जाऊ, म तिमीलाई मेरो कुरा सिकाउँछु, त्यहाँबाट तिमीलाई म संसारको धेरै ठाउँहरूमा मेरो साक्षीको निम्ति लानेछु। हालेलुया। प्रभुले मलाई सुरुङबाट निकालेर संसारको धेरै ठुला ठुला देशहरूमा पनि पुर्याउनु भयो। हालेलुया। उहाँको गवाहीको निम्ति जब म पछि फर्केर हेर्छु मेरो जीवनलाई, म यस्तो प्रकारको व्यक्ति त होइन नै, म यस्तो प्रकारको व्यक्ति होइन, किनभने म जस्तो एउटा जाबो कामै नलाग्ने ठाउँलाई प्रभुले उठाउनुभयो र आज म जे छु त्यो परमेश्वरको अनुग्रहमा गरिरहेको छ। हालेलुया।
हालेलुया।
प्रभुको अनुग्रहले नै मलाई यो ठाउँसम्म डोराएर ल्याएको छ। र यहाँहरू तपाईँहरूले कतिजनाले मलाई क्याम्पमा हुँदै गर्दा देख्नुभएको थिएन होला। अनि म क्याम्पमा धेरैचोटि भन्दा पनि त्यहीँ बसोबासो नगरेर पनि आफ्नै घर जस्तो बनाएर, आफ्नै गाउँ जस्तो देखेर म एकहोरो जाइरहन्थेँ। बेलनामी 1मा, 2मा, 3मा, 1मा चाहिँ डुल्न मात्रै गएँ, अनि त्यस पछाडि पथरीमा धेरै जसो, र त्यसरी नै। अनि जब म जान्थेँ मलाई केही न केही कुराहरू लिएर जानु मन लाग्थ्यो भाइ बहिनीसित भेट्नको लागि, अनि म जान्थेँ लिएर। अब यत्रो टाढा देशमा आउँदा त के चाहिँ लिएर आउनु भनिकन म खासमा तपाईँहरूलाई सुन्न मन लागिरहेको होला, म कुनै ठुलो प्रोग्राम लिएर या कुनै सेमिनारमा बोल्न, क्रुसेडहरूमा बोल्न अहिले अस्ट्रेलियामा आएको होइन। मेरो एकजना मित्र हुनुहुन्छ तल मेलबोर्नमा, जससँग हामीले काम गर्दथ्यौँ। उहाँले मलाई उहाँको र मेरो अर्ली, एकदमै अर्ली 86मा उहाँ अमेरिकामा हुनुहुन्थ्यो, जवान, म पनि निकै जवान नै थिएँ। हो, 86मा उहाँ र हाम्रो भेट भएको थियो। उहाँले अमेरिकाबाट कसैले मेरो गवाही दिएका थिए, इन्डियाबाट गएर अमेरिकामा, म भुटानबाट आएको, अनि भुटानमा पर्सिक्युसन छ भनिकन त्यो समयको कुरा हो। त्यसपछि चाहिँ उहाँले मसित भेट्ने इच्छा राख्नुभयो, आउनुभयो, हाम्रो भेट काठमाडौँमा भयो। त्यस पछाडि हाम्रो मित्रता बढ्दै गयो। धेरै वर्षपछि कहाँ हराउनु हराउनु, लगभग 14 वर्ष 15 वर्ष पछाडि फेरि हाम्रो कनेक्सन भयो। र उहाँ त्यति बेला हङकङमा हुनुहुँदो रहेछ। हङकङबाट मलाई चिठी पठाउनु भयो। चिठी पाउनु पनि निकै टाइम लाग्थ्यो, 6 महिना जति लाग्थ्यो एउटा चिठी ओहोरदोहर गर्नको लागि। त्यो बेलाको कुरा हो, अहिलेको जस्तो होइन। अनि उहाँले भन्नुभयो म हङकङमा काम गर्दैछु, तँ आउँछस् भने आइज। र मलाई जानु मन लाग्यो। त्यति बेला मैले एउटा गड्स स्मगलर भनेर किताब पढिरहेको थिएँ। त्यो चाहिँ बाइबल लिएर जाने, बाइबलहरू सार्ने, रसियाको देशहरूमा र चाइना, चिन देशहरूमा बाइबल लाने कुराहरू पढिरहेको थिएँ मैले। अनि सुन्दै थिएँ, मलाई साह्रो रहर लाग्यो। अनि म गएँ। गइसके पश्चात म चिन देशको कतिवटा ठाउँहरूमा बाइबल पुर्याउन सकियो। डरलाग्दो हुँदो रहेछ, डर त डर नै हुँदो रहेछ, तर प्रभुले अनुग्रह गर्नुभयो, बाइबल लिएर जान्थेँ। त्यहाँ हङकङमा बस्दै गर्दाखेरि नेपाली मण्डलीहरूसित पनि परिचय भयो, त्यहाँ पनि गएर सेवा गर्ने मौका पाएँ। र त्यही मित्र उहाँ युएसएबाट हुनुहुन्छ, तर उहाँकी श्रीमती यतैको भएको कारणले गर्दा, अस्ट्रेलियाको भएको कारणले गर्दाखेरि चाहिँ युएस छोडेर अस्ट्रेलियामा आएर बसोबासो गर्नुभयो उहाँ। अनि यहाँ अलिकति उहाँको अस्वस्थता भएको कारणले गर्दाखेरि निराशा जस्तो मैले देखेँ। हाम्रो बातचितमा एकदमै निराशा हुनुभएको थियो। अनि मैले भने म आउँदैछु, तपाईँलाई भेट्न भनेर। तँ कसरी आउँछस्, म तँलाई केही तिर्नु पनि सक्दिनँ, तिमीसित भेट्न मात्र आउँछु भनेर मैले उसलाई भेटेर सान्त्वना दिनको लागि आउने बित्तिकै उहाँकहाँ पनि बसेँ। अनि म गएर फेरि अन्तमा एक हप्ता उहाँसँगै बसेँ, उहाँको निम्ति प्रार्थना गरेँ। मेरो मित्र जसले मलाई धेरै सेवकाईहरू उहाँको बाइबल स्कुलमा पनि, अटम रेन बाइबल स्कुलमा पनि उहाँले धेरै सघाउनु भयो। आफै पनि आएर उहाँको श्रीमती पनि आएर, तपाईँहरूले पनि अनलाइनमा देख्नु पनि भयो होला, जुली डार भनेर सायद देख्नुभयो होला, उहाँको आउनु पनि भयो, अस्ट्रेलियाबाटै हुनुहुन्थ्यो। उहाँ अनलाइनमा मात्र न आफै आएर बाइबल स्कुल चलाउँदै गर्दाखेरि उहाँले सहायता पनि गर्नुभएको थियो। अनि त्यसरी नै पास्टर पिटर जो हुनुहुन्छ, उहाँ हाम्रो तल, पास्टर पिटर गुरुङ तल हो कि माथि हो, अब त्यो कता भन्नुपर्ने ल है त। उहाँ चाहिँ हाम्रो अटम रेन बाइबल स्कुलको जयगाउँमा जेसिसी, जयगाउँ क्रिस्चियन चर्च, त्यो मण्डली भवनमा हामीले पहिलो अटम रेन बाइबल स्कुल गरेका थियौँ। 2005मा उहाँ पहिलो विद्यार्थी हुनुहुन्छ। र उहाँसित पनि यो अनलाइनमा नै कसो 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 प्रकारले भेट भयो। मैले उहाँलाई, मलाई थाहा थियो उहाँ यहाँ हुनुहुन्छ, दानियल सर पनि यहाँ हुनुहुन्छ भन्ने मलाई थाहा थियो, तर हाम्रो करस्पोन्डेन्स चाहिँ मैले एकपल्ट त गरेँ, तर व्यस्तता मलाई थाहा छ, म एकदमै धन्दा मानिएन, यो देशहरूको व्यस्तता मलाई थाहा छ एकदमै, I understand it. अनि मैले उहाँसित कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँले म आउनेवाला छु हौ, तपाईँकोमा आउँदा कस्तो हुन्छ भन्नुभयो। उहाँले मेरोमा कहिले आउँदै हुनुहुन्छ, अनि भिजा भएको थिएन त्यति बेलासम्म, अहिले कसैलाई केही नभन्ने, तर भिजा जब मेरो हुन्छ त्यति बेला मात्रै तपाईँले भन्ने है त, सबैलाई भनिदिने भनेर भन्दाखेरि उहाँले हुन्छ भनेर भिजा भयो, भइ पनि गयो। हालेलुया। भिजा मैले एप्लाई गरेको 7 दिनभित्रमा भिजा पाएँ, अनि छक्कै परेँ म पनि, त्यति बेला नपाउँदो रहेछ। मैले सम्झेँ 1 महिना 1.5 महिना दिनुहुन्छ होला भनेर 3 वर्षको भिजा पाएँ। हालेलुया। र प्रभुले अगुवाई गर्नुभयो भने म फेरि आउँला अब, तर प्रभुकै उसमा छ, प्रभुले कस्तो प्रकारको अगुवाई गर्नुहुन्छ। तर पनि भिजा 3 वर्षको पाएको छु, सक्दा नसक्दा चाहिँ एकपल्ट आउनु पाऊँ भन्ने पनि म प्रार्थना चाहिँ गरिरहन्छु। हालेलुया। त्योभन्दा बढी आएँ भने आइहालेँ, तर पनि नत्र भने एकपल्ट अझै लामो समय लिएर आएर चाहिँ सबैतिर डुल्ने र बस्ने, प्रचार गर्ने मेरो इच्छा छ। म प्रचार गर्नु मलाई एकदमै मनपर्छ। र यसरी उहाँ बसेँ, उहाँले सबैतिर बन्दोबस्त गरिदिनु भएछ। अनि धेरै ठाउँहरूमा जाने मौका पास्टर पिटरको थ्रु मैले पाइरहेको छु। उहाँकै मण्डलीमा पनि म जानेछु, धेरै ठाउँहरूमा जाने नै छु। र यहाँबाट गएर म अब यो पनि तल हो कि माथि हो, मेलबर्नमा, मेलबर्न जानेछु। मेलबर्नबाट फेरि उहाँ अब क्यान्स सक्यो, मेलबर्न यहाँ क्यान्सबाट यहाँ, यहाँबाट मेलबर्न जानेछु, मेलबर्नबाट फेरि टास्मेनिया जानेछु, टास्मेनियाबाट ब्याक टु मेलबर्न, अनि त्यसपछि चाहिँ
मेलबर्न तलै पर्छ।
हजुर ए तल तलै हो, ल त्यसरी जानेछु।
मेलबर्न तलै पर्छ।
र यहाँ लिएर आउँदा मलाई के के लिएर आउनु मन लाग्थ्यो, खोइ के चाहिँ लिएर आउनु, परमेश्वरको वचन लिएर आएको छु। र तर पनि एउटा अनि म छक्कै परेँ, हाम्रो पास्टर ड्यानियल सर नागाल्यान्डमा जानुभएको रहेछ विलियम त्यो बेलाहरूमा, त उहाँको निम्ति नयाँ नहुनु सक्ला, अब सबैलाई दिनुको निम्ति त मेरोमा परमेश्वरको वचन नै छ, तर पनि गुरुआमा र गुरु बाबा एकपल्ट यहाँ आइदिनुहोस्, नागाल्यान्डको सानो चिनो एउटा ग्रहण गरिदिनको निम्ति प्लिज। तपाईँहरूको यहाँनिर एकदम किम्ती छ, धेरै आउनुहोस्, धेरै महँगो महँगो ब्यागहरू बोक्नुहुन्छ, तर यसमा एकपल्ट भए पनि चर्च कतै प्रार्थना सभामा जाँदा बाइबल हालेर जानुहोस्। कसैले सोधे रोबर्ट दाजु दिनुभएको नागाल्यान्डको भनेर नतान्नुहोस् न पास्टर बाबु। तपाईँ नागाल्यान्डमा जानुभएको थियो, त्यो हेर्दै गर्दाखेरि म नागाल्यान्डमा प्रभुले मलाई लानुभएको थियो र नागाल्यान्डमा धेरै क्रिस्चियनहरू थिए। त्यति बेला त म क्रिस्चियन भएको थिइनँ, तर त्यहाँको अभिषेक मलाई आएछ र म आज क्रिस्चियन मात्र होइन प्रभुको दास बने भनेर चाहिँ। ओके, अब चाहिँ अब यो लिनको निम्ति चाहिँ म सबैलाई स्वागत गर्दछु। त्यो के म स्ट्यान्डमा गरौँ कि कस्तो? मलाई स्ट्यान्ड, ए स्ट्यान्ड
स्ट्यान्ड।
दिपक बाबुले गीत गाउँदै गर्दा मलाई त कहाँ मलाई त गाउँछु जस्तो त लागेन मलाई। गाउँछु यो बाबु अलिक तल यस्तो प्रकारको म यस्तो प्रकारको सुन्दर खालको सन्देश तल। Yeah. Hello. Yes. Sorry. Yes.
त्यो त्यस्तो हुँदैन। ए।
हजुर, हेलो। ल है त, मलाई पनि मन लागेको थियो त्यस्तो खालको त पाउनुको लागि भनेर, तपाईँहरूको मलाई पनि दिनु मन चाहिँ थियो, तर अब के गर्नु, परमेश्वरको वचन चाहिँ लिएर आएको छु। हालेलुया।
हालेलुया।
सबैलाई दिन परमेश्वरको वचन छ। गाउनु पर्ने एउटा कुरा मैले भनिहाल्नुभयो। यो एट्टिजमा मैले चक्का निकालेको थिएँ। 1980sमा कतिजना कोही जवान भाइ बहिनीहरू जन्मिनु भएको थियो कि थिएन, म चाहिँ जन्मेको नै थिएँ। मैले गिटार यसो गरेको त मलाई गिटार दिनु हुँदैछ होला भनेर। मलाई गिटार बजाउनु चाहिँ आउँदैन, तर यो साथी मात्रै हो। मेरो निम्ति अरू कसैले बजाइदिने गर्थे, तर यो साथी मात्रै हो, जस्ट साथी मात्रै। यो गीत दोस्रो सेकेन्ड भल्युमको हो, जुन चाहिँ प्रेमको कथामा छ। अनि त्यो पहिलो आत्मिक भिडियोमा मैले गीतहरू पहिले अस्ट्रेलियामा पनि गाउँदै गरेको सुनेको थिएँ। त्यसको प्रथम गीत प्रशंसा होस् परमप्रभुको भन्ने तपाईँहरूले गाउनुहुन्छ होला सायद। प्रशंसा होस् परमप्रभुको, जसले सबै सृजनुभयो, माया गरी जीवन दिनुभयो। प्रशंसा होस् परमप्रभुको, जसले सबै सृजनुभयो, माया गरी जीवन दिनुभयो। आकाश उनैको सृष्टि हो, यो संसार सृजने उनै हुन्। आकाश उनैको सृष्टि हो, यो संसार सृजने उनै हुन्। प्राणी र उड्ने चराचुरुङ, बादल वर्षा फुहार, यो घाम यो जुन तारा लहर, यो घाम यो जुन तारा लहर, प्रशंसा होस् परमप्रभुको, जसले सबै सृजनुभयो, माया गरी जीवन छैन कि?
परमेश्वरले दिनुभएको स्वर त्यतिकै सुन्नुपर्छ।
हालेलुया। हिजो एल्डर बाबुले भन्दै हुनुहुन्थ्यो, उहाँले पनि गाउनुहुन्थ्यो, एकदम निराश हुनुहुँदै थियो। अहिले म गाउन सक्दिनँ, अपरेसन भयो भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। मलाई कस्तो कस्तो लाग्थ्यो, किन हो प्रभु गायकहरूलाई आशीर्वाद दिएर राख्नुपर्ने हुन्छ अझै। हालेलुया।
Hallelujah.
हामी बुढो हुन्जेलसम्म पनि हाम्रो स्वर झन् जवान जवान हुँदै जान्छ। आमेन।
Hallelujah.
Okay, thank you. उहाँ को हुनुहुन्छ तपाईँको?
मेरो छोरा बेटा।
स्वर यहाँ आइपुगेछ नि त। हालेलुया। आमेन, आमेन। प्रभुलाई महिमा होस्। हामी संसारमा अब परमेश्वरको वचनलाई याद गरौँ। प्रभुको वचनप्रति म तपाईँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद, वचनको निम्ति प्रार्थना गरिदिनु भयो बहिनीले। अनि सानो बाबु केरिना, thank you so much. वचन Iron, okay, thank you so much.
आयन।
वचनलाई पढ्नु मात्र होइन, फेरि यो के भन्छ अफरिङको ठाउँमा पनि that's very good. I like नानीहरूलाई अगाडि बढेको, बाबुहरूलाई अगाडि बढेको। यसरी नै हो हामीले हाम्रो छोराछोरीलाई प्रभुको राज्यमा अगाडि बढाउनुपर्छ। प्रभुको नामको स्तुति। म अहिले मेरो मिनिस्ट्री ठुलो मानिसहरूको बिचमा भन्दा सानो मानिसहरू, सानो केटाकेटीहरूको बिचमा मैले हालैमा 2 महिना जति भयो मैले नयाँ सेवकाई स्तुत प्रेज एन्ड वर्सिप टिम खडा गर्नुको लागि सानो सानो नानीहरूलाई मैले सिकाउँदैछु। हालेलुया।
Hallelujah.
अनि किनकि ठुलोहरू कतिचोटि अटेरी हुन्छन्, त्यस कारणले गर्दा ठुलोहरूलाई भन्दा भन्दा पनि तर उनीहरूलाई चाहिँ एकपल्ट भनिदियो भने चाहिँ आइहाल्छन्। अनि आइदिएन भने उनीहरूले फोन गर्नु थाल्छन् मलाई, पास्टर पास्टर आप कहाँ है? हिन्दीमा हाम्रो सेवा हुन्छ त्यहाँनिर, तपाईँ कहाँ हुनुहुन्छ, आउनुहुन्न भनेर फोन गर्नु थाल्छ नानीहरू। अनि उनीहरूलाई फोन चलाउनु त दिँदैनन्, तर अरूकोमा गएर फोन गर्छन्। एनिवे, त्यो उनीहरूको इन्ट्रेस्टलाई हेर्दाखेरि आज विशेष गरिकन म यहाँहरूलाई एउटा वचन जुन चाहिँ प्रभुले मलाई प्रार्थनासहित दिनुभएको छ, त्यो वचन म यहाँहरूको माझमा राख्नेछु। अनि पवित्र आत्माले यहाँहरू सबैलाई, मलाई सायद चिच्याइ चिच्याइ भन्नु त आवश्यकता छैन होला यहाँ, होइन? बिस्तारैसित बिस्तारैसित अब कहाँ यो माइकहरू अहिले फुट्ने छ या त बन्द गर्नुपर्छ, मैले चिच्याएर प्रचार गर्नु थालेँ भने चाहिँ। एनिवे, तपाईँहरू प्रत्येकको ध्यान म परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छु। I want invite your attention to the word of God. इङ्ग्लिसमा पनि बोल्नु होला, यहाँ अस्ट्रेलिया हो र प्रभुको वचनमा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। ध्यान केन्द्रित हुन पनि भन्न चाहन्छु, किनकि प्रभुको वचन नै हो तपाईँको जीवनलाई एकदमै फलदायक बनाउने, आशिषित बनाउने। हालेलुया। परमेश्वरको वचन नै हो जसले तपाईँलाई बनाउँदछ, निर्माण गर्दछ।
Hallelujah.
परमेश्वरको वचन नै हो जसले हामीलाई यो प्रमाण दिँदछ कि हामी उहाँको हौँ भन्ने। हालेलुया।
Hallelujah.
र आज संसारमा हुँदै गरेको कुराहरू म तपाईँलाई भन्न चाहन्छु। मान्छेको मन, बाइबलमा लेखेको छ दोस्रो तिमोथी, त्यो मेरो विषय होइन, तर त्यहाँबाट अलिकति म परिचय दिन चाहन्छु। 3 अध्यायमा धेरै कुरा लेख्दा लेख्दै दोस्रो तिमोथीमा पावलले यस्तो भन्छन्, अन्तिम दिनहरूमा मानिसहरू धनको लोभी हुन्छन् भनेर। ओके, मान्छेहरू धनको लोभी हुन्छन्, धन थुपार्नतिर नै एकदमै लागि परेका हुन्छन्। अनि त्यसो हो भने म आज धनको विषयमा भन्न चाहन्छु, सम्पत्तिको विषयमा भन्न चाहन्छु। हालेलुया, आमेन।
Hallelujah.
अनि त्यो धन सम्पत्ति यस्तो प्रकारको सम्पत्ति हो जो परमेश्वरले हामीभित्र राखिदिनु भएको छ। बाइबलमा भनेको छ, God has put precious treasure inside of us. हामीभित्र यस्तो बहुमूल्य, यति साह्रो मूल्यवान सम्पत्ति हामीभित्र राखिदिनु भएको छ। हालेलुया।
Hallelujah.
हामीभित्र राखिदिनु भएको छ। यस कारणले गर्दाखेरि हामीभित्र, हामी संसारमा मान्छे धनको नै लोभी हुनु हो भने हामीमा जो परमेश्वरले राखिदिनु भएको सम्पत्ति छ, धन छ, त्यसको लोभ र लालच हामी गर्ने हौँ। यो मेरो प्रार्थना छ। हालेलुया। हामी आफैभित्र भएको सम्पत्तिको खोजी यदि हामीले सही ढङ्गले गर्न सक्यौँ भने त्यो सम्पत्तिलाई निश्चय नै हामीले संसारमा पाउने, संसारले हामीलाई दिने भौतिक सम्पत्तिहरूभन्दा पनि बढी मूल्यवान हुनेछ।
Hallelujah.
हालेलुया। अनि त्यो हामीभित्र छ प्रभुले भन्नुभएको छ। म तपाईँलाई एउटा कथा भन्न चाहन्छु। बाइबलको कथा हो त्यो। मिद्यानीहरूसित जब युद्ध हुने बेला भयो अनि धेरै इजरायलीहरू दुःखमा परेका थिए, साह्रै सताइको कारणले गर्दाखेरि गिदियोन भन्ने एकजना व्यक्ति थिए त्यो बेलामा न्यायकर्ताहरूको समयमा। अनि गिदियोन पनि मिद्यानीहरूको डरले लुकेर बसेको, एकदमै लुकेर गहुँ अब दाइँ गरिरहेको, गहुँ कुटिरहेको त्यस्तो प्रकारको व्यक्ति, डरपोक व्यक्ति। अनि परमेश्वरको स्वर्गदूतले जब गिदोनसित भेट गर्दछ, भन्दछ तिमी योद्धा भनेर। डरपोकलाई योद्धा, यो कसरी हुनसक्छ? परमेश्वरको दृष्टिकोण र हामी आफ्नै विषयमा हाम्रो दृष्टिकोण या मानिसहरूको दृष्टिकोण बेग्लै हुन्छ। हालेलुया। जब मानिसहरूबाट हामी डराएर, परिस्थितिहरूबाट डराएर, शत्रुहरूबाट डराएर लुकिरहेको बेलामा, अब मलाई हामीलाई के गर्छ होला भनेर लुकेर बसेको बेलामा परमेश्वरको स्वर्गदूत आएर उसलाई भन्दछ तिमी योद्धा हो। हालेलुया। अनि परमेश्वरले गिदोनलाई तयार गर्नुहुन्छ मिद्यानीहरूसित लडाइँ गर्नको लागि। 6 अध्याय न्यायकर्ता र 7 अध्यायमा हामी पाउँछौँ। मिद्यानीहरूसित युद्ध गर्नुको निम्ति जब परमेश्वरले तयार गर्नुहुन्छ गिदोनलाई, र गिदोनलाई तयार गर्दाखेरि अब के गर्ने त? तयारी भइसके पश्चात गिदोनले आफ्नो योद्धाहरू, अब इजरायलका 32,000 योद्धाहरू लिएर आउँछन्। हेर्नुहोस् है, 32,000 योद्धाहरू लिएर जब आउँछन् त्यति बेला परमेश्वरले भन्नुहुन्छ यो मान्छेहरू अति नै बढी भयो, यिनीहरू लडाइँमा गए भने त यिनीहरूले भन्लान् हामीले हाम्रो बलले युद्ध जितेका हौँ, परमेश्वर त खोइ त भनेर चाहिँ यिनीहरूले भन्लान्। यसकारण गएर भन्, सोध तिनीहरूलाई, या कोही अलिकति लडाइँमा जानको निम्ति धेरै दिन भयो लडाइँ नलडेको डरले बसेकाहरू अझै पनि कोही डराउनेहरू छन् कि त्यहाँनिर अझै पनि डराउनेहरू छन् भने तिनीहरूलाई खोजी निकाल र भन् तिनीहरूलाई, तिनीहरू डराउनेहरू छ तिनीहरू घर फर्केर जाउँ। अनि तिनीहरू युद्धभूमिमा जाँदा जाँदै आधा बाटोबाट 22,000हरू घर फर्केर गए। 22,000 घर फर्केर जब गए त्यो पश्चात अब 10,000 मात्र रह्यो। अनि प्रभुले भन्नुभयो यिनीहरू पनि, त्यहाँबाट गजबको कुरा चाहिँ यिनीहरू पनि बढी भए, होस् यिनीहरूलाई यसो गर खोल्सामा लैजा त ल, टेक टु the creek, यहाँ अस्ट्रेलियन इङ्ग्लिस खोल्सामा लैजा तिनीहरूलाई। क्रिक भनेको के हो के हो डिक्सनरीमा खोज्दा खोज्दा भयो मलाई। अनि खोल्सामा लैजाऊ, अनि त्यो खोल्सामा मलाई पानी कसरी पिउँदो रहेछन् हेर त भने। अनि प्रभुले भन्नुभयो, दिनुभयो पानी पिउने तरिकाहरू। पानी पिउन लगा भने पानी पिउँदाखेरि 10,000 गए पानी पिउन खोल्सामा, पिए पानी। कतिले चाहिँ पानी यसरी पिए, अजुलीमा पानी लिएर पिए। सिभिलाइजहरू थिए, जाने कसरी पानी पिउनुपर्छ। त्यो पानी अजुलीमा पानी पिउँदाखेरि उनीहरूको हतियार उनीहरूले तल राख्नु परेको थियो, हो तल राख्नु परेको थियो। उनीहरू युद्धमा जाँदा जाँदै पनि पानी पिउँदाखेरि त्यो एउटा प्रमाणित गर्नुपर्ने थियो कि यिनीहरू साँच्चीकै हुन् कि होइनन्, हतियार तल राख्ने। अब त्यति बेला चाहिँ युद्ध शत्रुले हमला गर्यो भने के हुने हो त? अनि अरू थिए उनीहरू एकदमै लकडी हो रे, हतियार लुकाउँदै घोडा टेकेर कुकुरले जस्तै पानी उता तिर्खा त लाग्यो, पानी चाट्न थाले। तिनीहरू 300 जना मात्र थिए, कहाँ 32,000 हो। अब त्यहाँबाट घटेर 10,000, अनि त्यसबाट घटेर प्रभुले भन्नुभयो यो अजुलीमा पानी पिउनेहरू चाहिँ घरमा पठाइदिए, कुकुरले जस्तो पानी पिउनेहरूलाई चाहिँ तैँले के राख। 32,000बाट 300 मात्र भयो घटेर। गिदियोनको निम्ति शारीरिक दृष्टिकोणले हेर्दा यो युद्ध त एकदमै असम्भव थियो, होइन? यो युद्ध कसरी लड्ने, यो युद्ध लड्न नसक्ने, अझै बढ्नुपर्ने, कम्ती भयो सेनाहरू अझै ले भन्नुपर्ने ठाउँमा प्रभुले पन्साउँदै पन्साउँदै लानुभयो। किन भन्दा प्रभुले यस युद्ध आफै लड्नुहुने थियो। हालेलुया, आमेन। पन्साउँदै पन्साउँदै लानुभयो। यो केही नजान्ने अनसिभिलाइज अनलर्न्ड पिपल, यसलाई हामी भन्न सक्छौँ असभ्य। अब कुकुरले जस्तो पानी चाट्ने कहाँको सभ्य होस् त अब, होइन? त्यो जङ्गलमा गएर कुकुरले जस्तो पानी चाटिरहेको छ, केही नजान्ने, तर उनीहरूले आफ्नो हतियारलाई छोडेनन्। That's the main कुरा। केही जान्दैन थिए तर हतियारलाई तिनीहरूले छोडेनन् र तिनीहरू पानी कुकुरले झैँ खाए, पिए, तिनीहरू जिब्रोले चाटे। यिनीहरूद्वारा नै परमेश्वरले अचम्मको काम गर्नुभयो। विजय यी नजान्ने मानिसहरूबाट परमेश्वरले हतियार, अनि यिनीहरूलाई हतियार पनि कस्तो प्रकारको बोके त? एउटा माटोको भाँडा हो, त्यसभित्र जुट थियो, त्यसभित्र एउटा मसाल थियो, एउटा there was a torch. अब यहाँको इङ्ग्लिसमा के भन्छ टर्च हो, त्यो एउटा मलाई अस्ति यहाँहरू त त्यहाँ मलाई असम ठुवर ठुवर गरेको म त बुझिनँ पनि एकछिन त एकछिन अँ भने ओके साइन गरिदिएँ। एनिवे, यो तपाईँहरूको इङ्ग्लिस हो। त्यो टर्च चाहिँ मतलब मसाल एउटा जुट त्यो भित्र हालेको थियो, भाँडो, माटोको भाँडो थियो त्यो। अनि गिदियोनले भने हामी तीन भागमा भेला हौँ आफ्नो आफ्नो ठाउँमा। गिदियोनले के भनेको, एउटा बडा अचम्मको कुरो चाहिँ गिदियोनले के भनेका थिए भन्दा 7 अध्यायको यो इतिहास, यो हिस्ट्री भन्दा भन्दै 7 अध्यायको 17 पदमा हामी के देख्दछौँ? यहाँ ठुलो जिम्मेवारी छ है, ठुलो जिम्मेवारी छ। आज मलाई 3 घन्टासम्म बोल्नु भन्नुभएको छ पास्टरज्यूले, अनि अर्को पालि तपाईँ आउँछु भन्दाखेरि कसैले मन पराउँदैन भन्नुभएको पनि छ। ओके। र यो 17 अध्यायमा यसरी गिदियोनले भनेका छन्, तब तिनले तिनीहरूलाई भने, मलाई हेर, मेरो पछि लाग, जब म छाउनीको छेउमा पुग्छु तब म जसो गर्छु तिमीहरू पनि त्यसै गर। हालेलुया।
Hallelujah.
आमेन। मलाई हेर, म जसो गर्छु तिमीहरू पनि त्यसै गर। हजारौँ हजारौँ त्यसै गर्नेवाला थिएनन्, तिनीहरू आफ्नै बुद्धि लाउनेवाला थिए। तर यहाँनिर परमेश्वरले ती मानिसहरूलाई यस्तो प्रकारले तयार गर्नुभयो। गिदियोनले भन्छन्, मलाई हेर्नु, लुक एट मी। आज गिदियोन एउटा अगुवा, म खास गरिकन यो लिडरसिपमा पढाउने गर्छु यो कुराहरू, तर पनि हामी प्रत्येक, हामी मण्डली जम्मै नै हामी आफै हाम्रो निम्ति लिडर्स पनि हौँ। हालेलुया। हामी we are leaders of our own self. हामी हाम्रो निम्ति, हाम्रो परिवारको निम्ति, श्रीमान श्रीमतीको निम्ति, श्रीमती श्रीमानको निम्ति, श्रीमान र श्रीमतीहरू आफ्नो बालबच्चाहरूको निम्ति, मुमा बुबा आफ्नो छोराछोरीहरूको निम्ति, छोराछोरी आफ्नो मुमा बुबाहरूको निम्ति उनीहरू लिडर नै हुन्। हालेलुया।
Hallelujah.
कतिको जीवनमा छोराछोरीहरूले प्रभुमा आफ्नो आमा बाबालाई डोर्याउँछन्, कति आमा बाबाहरूले छोराछोरीहरूलाई डोर्याउँछन्। That is the leadership परमेश्वर दिनुभएको छ। हालेलुया। प्रभुको नामको स्तुति होस्।
Hallelujah.
अनि त्यहाँ मलाई हेर, यो हेर्ने व्यक्तिहरू जब तिनले त्यसो गरे, त्यहाँनिर हामी के देख्छौँ? यसो भन है त, जब म र मेरा मानिसहरूले तुरही फुक्छौँ तब तिमीहरूले पनि छाउनीका चारैतिर तिमीहरूका तुरही फुक र कराएर भन, परमप्रभुको निम्ति र गिदियोनको निम्ति। गिदियोन र तिनीसँग भएका 100 मानिसहरू राति 10 बजे छाउनीको छेउमा पुगे। पहरा चौकीको पालो भर्खर फेरेको थियो। बडा एकदमै एकदमै टेक्निक लगाए यिनीहरू। अनि तिनीहरूले आफ्ना तुरही फुके र आफ्ना हातमा भएका गाग्रा फुटाए। ती तिनै दल सबैले आफ्नो तुरही फुके र गाग्रो फुटाए र देब्रे हातमा राँको, ओके that's the torch, राँको र दाहिने हातमा तुरही लिएर तिनीहरूले कराए। हालेलुया, that's राँको।
Hallelujah.
राँको भने त राँको भयो होइन, एकदम जलजला रिस पनि हुन्छ नि त राँको। यो राँको चाहिँ जलाउने राँको। हाम्रो गाउँघरमा यहाँ त तपाईँहरू सुन्नुभएको छैन होला, राँके भूत पनि भन्थ्यो क्या। त्यो राँखो बालेपछि उनीहरूले कराएर भने, तर राँको बाल्नुभन्दा अगाडि गाग्रोलाई फुटाउनु पर्ने थियो, माटोको गाग्रोलाई तोड्नु पर्ने थियो। हालेलुया। सो त्यो भित्र चाहिँ माटोको गाग्रोभित्र एउटा यस्तो प्रकारको शक्ति थियो, जुन शक्ति जब प्रकट हुँदछ, चारैतिर उज्यालो जब हुँदछ, शत्रुहरू आफै परास्त भए, तिनीहरू डरले थरथर काम्न थाले।
Hallelujah.
हालेलुया।
Hallelujah.
तिनीहरू डरले थरथर काम्न थाले अनि तिनीहरू आफ्नो इभन पाल छोडेर गए, आफै आफमा मारामार भए इत्यादि सबै कुरोहरू भयो। यसै कारण माटोको भाँडोभित्र भएको धन। पौलुसले दोस्रो कोरिन्थीमा यसरी भनेका छन्। पौलुसले दोस्रो कोरिन्थीमा हामी हेर्छौँ, कसैले बाइबल पढिदिनु, मैले अहिले लाएँ भने पढिदिनुहोस् भनिकन त्यसको लागि पनि तयारी हुनुहोस् है त, ताकि मलाई पढ्दै बस्न ढिलो भयो भने। 4 अध्यायको पहिलो दोस्रो कोरिन्थी 4 अध्यायको 7 पदमा, सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडाहरूमा छ। हालेलुया।
Hallelujah.
परमेश्वरले यो धन, अनि यो चाहिँ हामीले हन्टिङ गर्नुपर्ने हुन्छ। आमेन। परमेश्वरले यो धन, यो शक्ति हाम्रो होइन। यसमा गस्पल पनि हामीले आफूलाई न त बचाउन सक्छौँ न त सम्हालेर राख्न सक्छौँ। सुसमाचारमा पनि यस्तो प्रकारको शक्ति छ। सुसमाचारको शक्ति हाम्रो होइन, यो परमेश्वरको हो। हालेलुया। किनकि पौलुसले भन्छ, म सुसमाचारसँग डराउँदिनँ।
Hallelujah.
1 अध्याय, रोमी 1 अध्यायको 16 पदमा पाउलले भन्छ, म सुसमाचारसित डराउँदिनँ, किनभने यो उद्धार पाउनेहरूको निम्ति परमेश्वरको शक्ति हो। र सुसमाचार इटसेल्फ, जुन सुसमाचार तपाईँ र मैले सुन्यौँ, जुन वचन तपाईँ र मैले सुन्यौँ, यो परमेश्वरको अचम्मको शक्ति हो। हालेलुया। यसलाई प्रस्तुत गर्नै पर्छ। हालेलुया। यसलाई हामीले सुसमाचारको ज्योति हामीले देखाउनै पर्छ। र यहाँ हामी के देख्दछौँ भन्दाखेरि चाहिँ सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी हामी परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडाहरूमा छ। र तपाईँ र ममा परमेश्वरले यस्तो प्रकारको धन राखिदिनु भएको छ, जुन धन प्रयोग गर्नाले, जुन धन यो खोज्नुपर्ने हुन्छ। हामीले कहिले कहिले सुन्छौँ कथाहरू, कहिले कहिले टिभीहरूमा पनि देख्छौँ कुनै कार्यक्रमहरू, मलाई जस्तो मनपर्छ। त्यो के हो भन्दाखेरि चाहिँ ट्रेजर हन्टर भन्ने एउटा टिभीको कार्यक्रमहरू देखाउँछ, त्यो एपिसोडहरू होला के हो, अनि मलाई बडो मनपर्छ ट्रेजर हन्टर। मतलब कहाँ कहाँ चाहिँ ट्रेजर, सम्पत्तिलाई उनीहरूले शिकार गरेको, सम्पत्तिका सिकारीहरू, सम्पत्तिका सिकारी। मैले अघि भन्दै थिएँ, हाम्रो मानिसहरू संसारमा मानिसहरू संसारबाट पाउने सम्पत्तिको पछि लाग्छन् र त्यसको शिकार गर्छन्। शिकार भन्नुको मतलब they are hunting, कहाँबाट पाउँछ, के पाउने हो, कसरी थुपार्ने हो भन्ने कुरोलाई तिनीहरू गर्ने गर्छन्। तर परमेश्वरले आज तपाईँ र म मसीही जनहरूले बाहिरको कुराहरू होइन, बाहिरको सम्पत्ति होइन, तर भित्र हामीभित्र भएको सम्पत्तिलाई पहिला हामी हन्ट गरौँ। हालेलुया। परमेश्वरले कति राम्रो सृष्टि गर्नुभएको छ हामीमा, परमेश्वरले कति असल कुराहरू हामीभित्र राख्नुभएको छ। हालेलुया। हामीभित्र राख्नुभएको असल कुराहरू बाहिरी होइन। It's not the external beauty. कहिले कहिले त बाहिरतिर राम्रो नहुँदाखेरि त हामी यसलाई सम्हाल्ने पनि कोसिस गर्छौँ, बनाउने पनि कोसिस गर्छौँ। अलिक हाँसउठ्दो कुरा छ, एकपल्ट फेयर एन्ड ब्युटी भन्ने खुब चलेको थियो, अनि छोरी चेलीहरूले खुब लगाए। त्यसपछि fair and handsome, fair and handsome भन्ने निक्ल्यो। ए बाबा, अब ब्युटी भनेको चाहिँ छोरी मान्छेले लाउने रहेछ, अब ह्यान्डसम भनेको चाहिँ छोरा मान्छेले लाउनु पर्ने रहेछ नि त। त्यही माथि फेरि त्यो एडभर्टाइज पनि यस्तो यस्तो हिरोहरूले गर्यो होला त नि भनेर मैले पनि किनेँ नि अब। हो, किनेर चाहिँ लगाउन थालेको, ह्यान्डसम नै हुँदो रहेछ। छन्दा खाँदाको छाला पनि, छन्दा खाँदाको त्यत्तिकै पनि बरु ह्यान्डसम छु होला, त्यो ह्यान्डसम र त्यो फेयर एन्ड ह्यान्डसम लाउनु थालेपछि न त फेयर हुन्छु न त ह्यान्डसम हुन्छु, पुरै बिग्रेर थोप्ला थोप्ला के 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 परेर फ्याँकिदिएँ। बाहिरी बनाउनु मन लागेको मलाई। यसको मतलब यो होइन कि हामीले, म चाहिँ फेरि सिँगार पेटार दिदीबहिनीहरूले गर्ने सिँगार पेटारको बहुत फेभरमा छु। They have to यो के अरे सुनको चुराहरू लाउनु मलाई मनपर्छ उनीहरूले लगाएको, किनकि छोरी चेलीहरूको गहना हो। तपाईँहरूको बस्ने मैले भनिदिएँ लाउनुपर्छ भनेर, तपाईँहरूले खोल्नु भएको छ भने क्षमा गर्नुहोस्, पास्टर बाबुले खोल्नु लाउनु भएको छ भने क्षमा गर्ने, मैले त लाउँदा हुन्छ भनेको छु। मलाई त्यो कति राम्रो देख्छ नि, नभए त पहिचान नै हुँदैन नि त। झन् हाम्रो नेपाल हिजो आज केटा हो कि केटी हो, एउटा ठाउँमा जाँदै गर्दाखेरि कहाँको हो, बाथरुमतिर जाँदै थियो केटातिर एउटा सेक्युरिटी गार्डले कराउँदै थियो, ओ बहिनी ओ बहिनी ओ बहिनी भनेर हो। कराउँदै गर्दाखेरि त अब त्यो तपाईँको होइन, अब मेलतिर जाँदै थियो नि त, हतारेर सेक्युरिटी गार्डले फर्केर हजुर आउनु, अप्ठ्यारो पऱ्यो नि त चिन्नु, सेक्युरिटी गार्ड त ए गर्नुभयो बिचरा। हो त्यस्तो हालत हुनुभन्दा त बरु होइन आफूले राम्रो सिँगार पेटार गरेर मजाले राम्रो देख्छ नि। के that's how we are beautify. यहाँ मैले भन्नुको तात्पर्य, परमेश्वरले हामीलाई इनर ब्युटी जो दिनुभएको छ, हामी इनर हिलिङको कुरा गर्छौँ अघि, इनर ब्युटी जो दिनुभएको छ, हाम्रो भित्र राख्नुभएको सम्पत्ति जो दिनुभएको छ, यो हामीले भेट्टाउनुपर्छ। तर के बाइबल तपाईँ पढ्नु, मलाई पढ्न सघाउनुहोस् त, मत्ती रचित सुसमाचार 13 अध्यायको म्याथ्यू 16, क्षमा गर्नुहोस्, 13, 44 and 45। मत्ती रचित सुसमाचार 13 अध्यायको
43 भन्नुभयो।
44 and 45।
स्वर्गको राज्यमा कुनै स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखिएको गार्डन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। 5:45। फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एकजना व्यापारी जस्तो हो।
Amen, amen, hallelujah.
Hallelujah.
साना साना मोती सबलाई बेची असल मोतीलाई किने जस्तो। हालेलुया।
Hallelujah.
प्रभुको नामको स्तुति। यहाँनिर हामी के देख्छौँ भन्दा ट्रेजर हन्टर, जुन चाहिँ धनको सिकारी छ, एउटा व्यापारी जस्तै हो। यो व्यापारी जाँदै गर्दाखेरि, आफ्नो व्यापारमा जाँदै गर्दा यस्तो ठाउँमा ऊ पुग्छ जुन ठाउँमा चाहिँ गाडधन भेट्टाएको हो। अस्ट्रेलियामा यस्तो थुप्रै छ। कुनै कुनै आइल्यान्डहरूमा, अस्ट्रेलियन आइल्यान्डहरू, अलिक पर परको आइल्यान्डहरूमा गाडधन भेट्टाउँदो रहेछ। अनि जसको बारीमा भेट्टाउँछ उसले खन्नु जान उसलाई मारेर अर्कोले लाँदो रहेछ। अनि अस्ट्रेलियातिर यस्तो ठाउँहरू पनि रहेछ जहाँ सुन भेटाउँदो रहेछ, जङ्गलहरूमा, वन जङ्गलमा, थाहा छ त्यो वन जङ्गलमा सुन भेटाउँदो रहेछ। त्यस्तो पनि ठाउँ छ यहाँनिर। अनि मानिसहरू त्यसको हन्ट गर्छन् र खोज्नु जाँदा हुन्छ। हाम्रो नेपालीहरू हामीलाई मनपर्छ, सो फ्री, जसले गएर भेट्टाउँछ, भेट्टाउनु पर्ने पहाड झार जङ्गल रहेछ, सुनको सुन भेट्टाउँछ त्यहाँ। साँच्ची नै मलाई मेरो साथीले यहीँ आएर साथ भएको, do you want to go भन्दै थियो। मैले भने यहाँ 4 घन्टाको बाटो छ, तर मेसिन फ्रीमा पाउँछ अरे, अब खोज्नुपर्छ त्यो लाउने त्यो के के हो कुनै त्यो टी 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 गर्ने कहाँ सुन पाउँछ, अरू मेटल डिटेक्टिभ के हो त्यो, अनि त्यो पाउँदो रहेछ, सुन पनि पाउँदो रहेछ। अनि सुन पाउँछ नै अरू त्यस्तो खालके छ। अब जान्नु पऱ्यो नि, चिन्नु पऱ्यो नि, होइन, चिन्नु पऱ्यो नि। अनि अब यहाँनिर हामी के देख्दछौँ भन्दा एकजना व्यापारीले व्यापारको निम्ति जाँदै गर्दा यस्तो ठाउँ भेटाउँछ, जुन जमिन भेटाउँछ उसले, त्यो जमिन चाहिँ के हो त यहाँनिर? यो जमिन के हो? उसले गाडधनको पत्तो लाउँछ। हालेलुया। जब गाडधनको पत्तो लाउँछ उसले के गर्छ? ऊ फर्केर जान्छ, आफूसँग भएको सबै कुरा उसले के गर्छ? बेची पठाउँछ, बेची पठाउँछ र गएर त्यो जमिन किन्छ र एकदमै आनन्दित हुन्छ। प्रभुको नामको स्तुति होस्। यहाँनिर हामीले यो कथा तपाईँ र मैले पढिरहेका छौँ, तर हामीले यहाँनिर के सिक्दछौँ भन्दाखेरि सेक्रिफाइस, कुनै कुरोको आहुति दिन, कुनै कुरोको बलिदान दिन, आफूमा भएको कुराको परित्याग गर्न। आफूमा जे कुरा थियो त्यो उसले परित्याग गर्नु पर्यो, छोड्नु पर्यो, सबै पल्साउनु पर्यो। त्यसो गर्दै गर्दाखेरि सायद घर जग्गा जमिन उसको थियो होला, उसको परिवार छक्कै पर्यो होला, के हुँदैछ त, आज हाम्रो घरको बाबालाई के चाहिँ हुँदैछ त, सबै कुरा बिक्री, सबै कुरा बेच्ने, आफ्नो जग्गा जमिनहरू बेच्ने, उसलाई अवरोधहरू आयो होला, विरोधहरू आयो होला उसलाई, तर उसले त्यसको केही परवाह नगरी उसलाई थाहा थियो उसले के भेटाएको छ। हालेलुया।
Hallelujah.
उसलाई थाहा थियो उसले के भेटाएको छ। त्यो भेटाएको कुरोलाई प्राप्त गर्नको निम्ति आफूसँग भएको कुराहरू उसले छोड्न पर्यो, त्याग्नु पर्यो। Glory to God. Hallelujah. Treasure hunter, प्रिय प्रभुले हाम्रो निम्ति हाम्रो भित्र राखिदिनु भएको जुन चाहिँ धन सम्पत्तिहरू छ, सुसमाचारको शक्ति हो भनेपछि त्यो सम्पत्ति।
Hallelujah.
हालेलुया।
Amen. Hallelujah.
सुसमाचारको त्यो शक्ति हो। जुन सुसमाचार हामीले ग्रहण गरेका छौँ त्यो परमेश्वरको शक्तिको धन हो। त्यो प्रयोग गर्न आज हामी साँच्चै नै उत्साहित र आनन्दित हुनुपर्छ। सुसमाचारलाई प्राप्त गर्न, सुसमाचारको वचनलाई जो हामीले प्राप्त गर्न सक्यौँ त्यो कुरोको निम्ति अति नै आनन्द। हालेलुया।
Hallelujah.
र प्रभुले हामीलाई अनुग्रह गर्नुभएको होस्। यसको धेरै रहस्यहरू बुझ्नलाई पवित्र आत्माले यहाँहरूलाई अझै धेरै सहायता गर्नुभएको होस्। अब केही कुराहरू हामी यहाँबाट लेसन सिक्न मन लागिरहेको छ मलाई। तपाईँहरूलाई पेन्सिल थाहा छ? पेन्सिल, काठको पेन्सिल थाहा छ नि? चलाउनुहुन्छ? हामीले पनि चलाएको हुन्थ्यौँ। अनि यो काठको पेन्सिल चाहिँ के रहेछ भन्दा यो ग्राफाइट भन्ने क्लेबाट बनिन्छ र माटोबाट बनिन्छ। त्यो माटोको पत्रा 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 सानो सानो पातलो हुन्छ, त्यसमा कार्बन टाँसिएको हुन्छ, घरि टल्किन्छ, घरि के हुन्छ, माथि माथि पार्ट मात्रै हुन्छ। अनि त्यसले अब उनीहरूले बनाएर ढाँचामा हालेर के के गरेर ढुङ्गा जस्तो पनि बनाउँछन् उनीहरूले। त्यहाँबाट सानोमा हामीले पार्टीमा लेख्थ्यौँ, ढुङ्गाको चेप्टो पो हुन्थ्यो त त्यो लेख्नु त। एउटा चाहिँ हुन्थ्यो खरी, हो, एउटा चाहिँ हुन्थ्यो खरी, खरीले लेख्थ्यौँ। अर्को चाहिँ स्कुलमा अर्को चाहिँ के हुन्थ्यो भन्दा त्यो ढुङ्गा पनि हुन्थ्यो एउटा चेप्टो चेप्टो ढुङ्गा, त्यो खान्थ्यौँ पनि हो हामीले त। हो, तपाईँले खानुहुन्थ्यो कि खानुहुन्थेन? त्यो पेन्सिलको टुक्रा पनि खाइँदो रहेछ चौपट्ट, हो, त्यस्तो प्रकारको हुन्थ्यो। अब त्यो गरिसकेपछि त्यस्तो ढुङ्गाहरू यो डिस्कभर चाहिँ कसले गर्यो भन्दाखेरि चाहिँ गरेको रहेछ भन्दा 1800 सेन्चुरीमा फ्रान्सको एकजना साइन्टिस्ट जो निकोलास ज्याक्स निकोलस ज्याक्स पोन्टे रहेछ, नाम पनि रहेछ हो, पोन्टे र भोन्टेहरू निकोलस ज्याक्स पोन्टे भनेर चाहिँ डिस्कभर गरेको रहेछ हो। उसले त्यो डिस्कभर गर्यो, पायो। तर त्यो डिस्कभर गरेर उसले यो चाहिँ एउटा बनाउटी कथा हो है, मैले पनि कतै सुनेर, मैले पनि कतै अलिअलि पढेर मलाई एकदमै मजा लाग्यो अनि त्यो गरेर त्यति बेला अनि अब त्यहाँबाट उसले डिस्कभर त गर्यो, अब त्यसलाई मानिसहरू कहाँ पुर्याउनु पर्छ। मानिसहरू कहाँ पुर्याउनु पर्दाखेरि प्रक्रिया धेरै छ त्यसलाई। अनि त्यसलाई गलाएर पानी जस्तो के के पारेर त्यसलाई पिनेर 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 पानी जस्तो त्यो समयमा ढुङ्गाको कुनै के केमा हालेर पिनेर अब त्यो पेन्सिल बनिन्छ। त्यति बेला पेन्सिल पनि डल्लै काठभित्र थिएन, अहिले पो काठभित्र हालेर विभिन्न प्रकारको रङ भित्र जस्तो सुकै होस् त्यो रङलाई नै हेरेर केटाकेटीले किन्छन्, अलिकति लेख्दा पिरिकै भाँचिन्छ, डुप्लिकेट। अनि त्यति बेला चाहिँ त्यसले भनेछ, तर पनि यो एउटा कथा जस्तो यहाँबाट हामीले लेसन सिक्नुपर्ने कुराहरू। पेन्सिल अब त्यसलाई त्यत्तिकै चलेन, काठभित्र राखेको छ। पेन्सिलको जुन चाहिँ लेख्ने जुन चाहिँ ग्राफाइट छ, जुन चाहिँ त्यो लेख्ने क्षमता, लेखिँदाखेरि कोरिने क्षमता जुन चाहिँ छ, त्यो चाहिँ काठभित्र लुकाएर राखेको छ। आमेन। कम्पनीले अनि जाँदै गर्दा यसरी भनेको थियो अरे, अब तिमी जाँदैछौ, तिमी गइसकेपछि तिमीले काम गर्नु हो भने, तिमी काममा लगाइनु हो भने तिमी कसैको हातमा भेटाइनै पर्छ हो। पेन्सिल त्यसै दोकानमा बसेर हुँदैन हो, तिमी कसैको हातमा भेटाइनुपर्छ। You must be found in somebody's hand. अनि कसैको हातमा जब तिमी पुग्छौ, कसैको हातमा जब तिमी भेटाउँछौ, तब तिमीलाई तिखर्नेछ हो, तब तिमीलाई तिखर्नेछ। अनि तिखरिसकेपछि तिमीलाई काममा लगाउनेछ। तिखरिनु भनेको पेनफुल नै हो, प्रुनिङ तिखर्नु भनेको पेनफुल हो। त्यसो गर्नाले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिमी को हौ त? जब तिमीलाई तिखार्छ कसैले र तिम्रो क्षमतालाई त्यो मान्छेले सदाकालको निम्ति तिम्रो क्षमता कोरिन्छ। आउँदो पुस्ताहरूले, अरू मान्छेहरूले तिम्रै समयले पनि पेन्सिललाई भनेको अब, तर तिमी कसैको हातमा भेटाएन भने तिमी त्यसै नै पडिरहनेछ। र त्यो भेटाइँदाखेरि तिमीलाई तिखर्दै गर्दा, तिमीलाई छिवाल्दै गर्दा तिमीलाई दुःख त हुन्छ, तिमीलाई दुःख त हुन्छ। कहिले कहिले तिमी एक्लै पनि हुन्छ। पेन्सिल सबैले तिमीलाई साथ छोडेर पनि जान्छ, तिमी फ्याँकिएको हुन्छ, तर तिमीभित्र भएको क्षमता जो छ कहिले पनि सकिएको हुँदैन। हालेलुया। तिमीभित्र भएको क्षमता जो छ कहिले पनि सकिएको हुँदैन। यस कारणले गर्दाखेरि तिमीले केही काम गर्दाखेरि पेनले गर्दा मेटाउन सकिँदैन नि, तर पेन्सिलले गर्दा त मेटाउन सक्छ। त्यसलाई इरेजर पनि हुन्छ होइन, त्यसलाई मेटाउन सक्ने अर्को एउटा इरेजर हुन्छ, रबर, त्यसले मेटाउन सक्छ। अनि तिमीबाट कुनै गल्ती भयो भने पनि चिन्ता नगर, तिमीबाट कुनै गल्ती भइहाल्यो भने तिमी चिन्ता नगर, तिमी मेटिन्छ, तिम्रो गल्ती मेटिन्छ। हालेलुया। तिम्रो गल्ती मेटिन्छ र तिमी फेरि त्यही नै उत्साहमा तिमीले काम गर्न सक्छौ। जहाँ मेटिएको छ त्यहाँ तिमी फेरि कोरिन सक्छौ। हालेलुया।
Hallelujah.
त्यो कभर मात्र हुने होइन, व्हाइटनर लगाएर कभर गर्ने मात्र होइन, त्यो भित्र रहिरहेको हुन्छ। तर पेन्सिल तिमीले तिम्रो कुनै गल्ती भयो भने त त्यो इरेज हुन सक्छ। It's completely it will be gone. Hallelujah.
Hallelujah.
Amen. प्रभुको नामको स्तुति होस्। र यसरी हामी त्यहाँबाट लेसन सिक्छौँ। तिमीबाट कुनै भइहाल्यो भने पनि लेख्नलाई नछोड भनिकन। र इम्पोर्टेन्ट थिङ्स हामी यहाँ यही कारणले यहाँ देख्छौँ कि हामीभित्र पहिलो दोस्रो कोरिन्थी 7 अध्याय 4 अध्यायको 7 पदमा हामीले हेर्दै गर्दाखेरि अघि दोस्रो 4 अध्यायको 7 पदमा अघि हामीले हेर्दै थियौँ। त्यहाँनिर हामीले के देख्यौँ भन्दाखेरि चाहिँ हामीभित्र पनि त्यो क्षमता, धन भनेको त्यो क्षमता हो, त्यो योग्यता हो, त्यो सक्षमता हो। Hallelujah.
Hallelujah.
That's the ability, potentiality, के के हो के के भन्नुपर्ने त्यो हामीभित्र प्रभुले राख्नु छ। त्यसको पहिचान हामीले गर्नुपर्छ आजको संसारमा। हालेलुया। अरू कस्तो छ, अरूले के गरिरहेको छ, अरूमा के क्षमता छ, के कमजोरी छ, त्यो होइन। तर यहाँ हामी के देख्दछौँ भन्दा आफूभित्र भएको क्षमतालाई, हामीभित्र भएको कमजोरीलाई हामी चाल पाउँछौँ भने हामीभित्र भएको क्षमतालाई हामीले त्योभन्दा बढी चाल पाउनुपर्ने हुन्छ। त्यसको हन्ट हामीले गर्नुपर्छ। You must hunt good things that's inside of you. तपाईँभित्र भएको असल कुरोको सानोभन्दा सानो ठुलोभन्दा ठुलो हर एकमा कतिले त्यसको हन्ट गर्न नसकेको र नजानेको कारणले गर्दा, हन्ट गर्न नसकेको र नजानेको कारणले गर्दा उसले त्यो उपभोग गर्न पाउँदैन, जानेको हुँदैन। त्यस कारणले गर्दा जुन सम्पत्ति हामीभित्र छ, in any situation keep working. अर्को लेसन चाहिँ नि, keep writing, don't give up, at the end you will be rewarded. Pencil, तिमी कुनै पनि सिचुएसनमा, चाहे तिमीलाई चेपोस्, तिमीलाई दुखोस्, तिमीलाई फ्याँकोस्, कुनै पनि सिचुएसनमा तिमी कोरिनलाई नछोड, तिमी लेख्नलाई नछोड। तिम्रो काम लेख्ने काम हो, तर तिमी कसैको हातमा हुनुपर्छ। हालेलुया। आमेन। त्यो सम्पत्तिको प्रयोग हुनु हो भने हाम्रो सम्पत्ति प्रभुले कुन समयमा प्रयोग गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, त्यो हामीलाई थाहा छैन। पेन्सिललाई थाहै हुँदैन ऊ कतिखेर लेखिने हो र कस्तो कागजमा लेखिने र के लेखिने हो, पेन्सिललाई थाहा हुँदैन। तर लेख्नेले उसलाई जस्तो लेख्नु मन लाग्यो त्यस्तै लेख्छ। हालेलुया। आज यहाँबाट चुनौतीको कुरा हामी सिक्न सक्छौँ भने तपाईँ र म यदि त्यो परमेश्वरको शक्ति हामीबाट प्रकट हुनु हो भने हाम्रो जबरजस्तीले परमेश्वरको शक्ति हुनै पर्छ, यस्तो शक्ति र भक्तिले होइन। तर हामी यदि परमेश्वरको हातमा भेटाइएका छौँ भने पेन्सिल जस्तै हो, हामीलाई संसारको बजारबाट परमेश्वरले किनेर आफ्नो रगत बगाएर प्रभु येशू ख्रीष्टले रगतको मोल तिरिवरी हामीलाई आफ्नो यो पापको बजारबाट, अन्धकारको बजारबाट, अन्धकारको शक्तिबाट किनेर आफ्नो राज्यमा ल्याउनु भएको छ। हालेलुया। त्यो हाम्रो परमेश्वर हो। उहाँले त्यो गर्नुभयो। येशूले स्वर्ग छोडी संसारमा आएर मानव रूप लिएर प्रभुले के गर्नुभयो त? तपाईँ र म जस्तो व्यक्ति केही काम नलाग्ने, केही काम नलाग्ने, के तपाईँ काम लाग्ने हुनुहुन्थ्यो? म त थिइनँ, तपाईँ हुनुहुन्थ्यो भने। तर मलाई लाग्छ हामी प्रत्येक नै स्वर्ग राजको निम्ति, परमेश्वरको राज्यको निम्ति केही काम नलाग्ने थियौँ। त्यो तपाईँ र मेरो दृष्टिमा हो। परमेश्वर त्यो सानो त्यो चप्लेटो ढुङ्गा पत्रै पत्रा भएको यदि हामीले त्यसको कुनै महत्त्वलाई नै चाल पाउन सकेनौँ भने त्यो केही नै त्यो ढुङ्गा मात्र हो। तर चाल पाउनेले जब चाल पायो, चाल पाउनेले जब चाल पायो, जब त्यो आविष्कार भयो, हालेलुया, त्यो आज पनि पेन्सिल बजारमा छँदै नै छ, तपाईँ र मेरो घरमा छँदै नै छ। त्यसलाई काम लाउँछौँ। पहिलो सिक्दाखेरि पेन्सिलले नै हामी सिक्छौँ अहिलेको समयमा। त्यसैले जब प्रभुले हामीलाई देख्नुभयो, उहाँले टिप्नुभयो, आफ्नो राज्यमा ल्याउनुभयो, किन्नुभयो, रगत बगाउनुभयो। हालेलुया। रगतको मोल तिरेर प्रभुले हामीलाई किन्नुभयो। अब उहाँको हातमा हामी भेटाइनुपर्छ। निराश हुनु होइन, संसारले हामीलाई निराश पार्छ, संसारको अवस्थाले निराश पार्छ। सबभन्दा बढी निराशता नै संसारमा अब भन्नै पर्दाखेरि जसलाई हामीले माया गर्छौँ, जसलाई हामीले धेरै आशा गर्छौँ, त्यो मानिसहरूबाट जब निराशा आउँछ हामी साह्रै टुक्रिन्छौँ, साह्रै टुक्रिन्छौँ। तर टुक्रिए तापनि पेन्सिलले आफ्नो शक्ति, आफ्नो तागत हराएको हुँदैन। बाहिरको बोक्रा टुक्रिए तापनि पेन्सिलको जुन चाहिँ शक्ति छ लेख्ने, त्यो मात्रै भए पनि त्यसले लेख्छ नै लेख्छ। हालेलुया। आमेन। र ढाडस गर्नुपर्ने कुराहरू यहाँनिर छ। हामी याद गरौँ कि हामी तपाईँ र म परमेश्वर, म आफ्नो निम्ति यो प्रार्थना गर्दछु दिनहुँ कि प्रभु म तपाईँको हातमा भेटाइन चाहन्छु। हालेलुया। म प्रयोग हुन चाहन्छु, मलाई चलाउनुहोस् प्रभु, म आफै चल्न त सक्दिनँ। प्रभुले विगत दिनहरूमा धेरै धेरै कामहरू गर्नुभयो, मिराकलहरू प्रभुले गर्नुहुन्छ, मण्डलीद्वारा गर्नुहुन्छ। तर हिजो गरेको मिराकलमा यस्तो भएको थियो भनेर हामी बस्नु होइन। आज प्रभुले के नयाँ काम गर्नुहुन्छ जसको निम्ति हामी सधैँ प्रभुको उपस्थितिमा भेटाइनुपर्छ। हालेलुया। सधैँ त्यो कामहरू हुँदैन, आवश्यकता पर्दा मात्र पेन्सिलले लेख्छ, नभए त्यो बसि नै रहन्छ। आफ्नो आफ्नो म पेन्सिल नै हो भनेर बसिरहन्छ, कहिले मालिकले मलाई प्रयोग गर्ने। आज तपाईँ र म हामी एउटा पेन्सिल हौँ या 10वटा पेन्सिल हौँ, एउटा एउटा हामी चलाइन्छौँ प्रभुको उपस्थितिमा। प्रभुले हामीलाई चलाउन चाहनुहुन्छ। हामी प्रत्येकमा, बालकहरूमा, जवानहरूमा, युवाहरूमा, पाखोहरूमा परमेश्वरले आफ्नो आफ्नो योग्यता जुन हालिदिनु भएको छ। र मण्डली आज एम्बेसी नेपाली एम्बेसी चर्च ब्रिस्बेन, अनि तपाईँहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरूमा जो योग्यता छ, हो, जो योग्यता छ त्यो प्रयोग अब हुन बाँकी छ। आमेन। धेरैबाट एउटा पेन्सिल निकालेर हामी लेख्छौँ भने धेरैबाट प्रभुले तपाईँलाई चुनेर राख्नुभएको छ। अनि अब मलाई आउँदैछ त्यो प्रकाश, जुन रुख मैले देखेको थिएँ, त्यो तपाईँहरू त्यो रुख हुनुहुन्छ, त्यो तपाईँले त्यसले त्यो रुखको एकता, रुख, अब रुखको त्यो हाँगाहरू, म हाँगा अलग्गै भएर म फैलिन्छु भन्न सक्दैन। हाँगा अलग्गै भएर फैलिनु भने त त्यो काटिन्छ, सुक्छ, त्यो मर्छ। हाँगा बोटमा नै रहेर। यसै कारण तपाईँहरू जति हुनुहुन्छ यहाँनिर, म इन्करेज गर्न चाहन्छु कि तपाईँहरू जति पनि हुनुहुन्छ, तपाईँहरू आफ्नो एकतामा, आफ्नो समर्पणमा अनि लागिरहनुहोस्। अनि हेर्नुहोस् प्रभुले तपाईँबाट के काम गर्नुहुन्छ। हालेलुया।
Hallelujah.
अनि हेर्नुहोस् प्रभुले तपाईँबाट के काम गर्न सक्नुहुन्छ, त्यो तपाईँलाई पनि थाहा नहोला, अहिले मलाई पनि थाहा नहोला, तर परमेश्वरले जो गर्न सक्नुहुन्छ त्यो उहाँको शक्तिको सामर्थ्य हो जो हामीलाई देखाउनुहुन्छ। तपाईँलाई लिएर, पेन्सिललाई लिएर जे काम गरे तापनि मण्डलीमा एउटा नयाँ इतिहास यसमा लागिरहनुपर्छ। तर हामीले हाम्रो इतिहासमा देख्न सकेनौँ भने हाम्रो युवाहरू छन्, उनीहरूलाई यो कुराहरू बताउँदै गर्नुपर्छ, सिकाउँदै गर्नुपर्छ। हाम्रो बालकहरू बढ्दैछन्, सिक्दैछन्। अनि त्यो पेन्सिलले के के नयाँ कुराहरू लेखे चाहिँ आज नेपाली एम्बासी चर्च ब्रिस्बेनमा एउटा नयाँ इतिहास लेख्ने नै छ। हालेलुया। र पवित्र आत्माले भन्नु हुँदै गरेको कुराहरू मैले चिच्याएर भन्नु पर्दैन, अगमबानी भन्नु पर्दैन मैले, तर जुन कुरो मलाई कन्फर्मेसन प्रभुले दिनुहुँदैछ त्यो कन्फर्मेसन हो, निराश नहुने। हालेलुया, निराश नहुने।
Hallelujah.
प्रभुको नामको स्तुति होस्। तपाईँहरू बढ्दै गरेको मैले देखिरहेको छु। मैले सन्ताउनलाई भनेको होइन, भन्ने केही होइन, प्रभुले मलाई जे देखाउनु हुँदैछ, that's how you have that process. Yes. यस कारणले गर्दा तपाईँहरू आफूलाई सबभन्दा पहिले प्रभुको हातमा दिइराख्नुहोस्, प्रभुको हातमा रहिरहनुहोस्। हालेलुया।
Hallelujah.
प्रभुको हातमा रहिरहनको निम्ति उहाँको वचनलाई, उहाँसितको सङ्गतिलाई, गुरुजनहरूको शिक्षालाई लिइरहनुहोस्। हालेलुया। प्रभुको नामको स्तुति होस्।
Hallelujah.
अनि दोस्रो कुरो चाहिँ के हो भन्दा, हामीले त्योभन्दा पनि पहिला त हामीले आफूलाई प्रभुको हातमा नै पाउनुपर्छ। अनि परमेश्वरको अलि अर्को कुरो अलिकति अप्ठ्यारो छ है। यो अप्ठ्यारो के हो भने, यदि परमेश्वरले हामीलाई अलिअलि छिमल्नु चाहनुभयो भने के हामी छिमलिनु इच्छा गर्छौँ? अलिकति पेनफुल हुन्छ, अलिक पेनफुल हुन्छ छिमल्दाखेरि नि। मलाई पास्टर पिटरज्यूले माथि डाँडामा लानुभयो ट्रेनमा। अनि त्यो पछ्याएको, म त ब्रिस्बेनको ट्रेनमा आउँ भन्दै थिएँ, म ट्रेनमै आउनु मन थियो मलाई। अनि टाढा हुन्छ भने के के भने, टाढा भए पनि होस् न भनेको, तर पनि उहाँले मलाई घुमाउनु लानुभयो। लाँदाखेरि ट्रेन त घच्याक, अब एकदम स्पिड हिँड्ने ट्रेन बिस्तारोसित जाँदो रहेछ। के के भन्दै के के भने भने त्यो देखाउँदा देखाउँदा लग्यो। अनि त्यो भन्दै भन्दै लगेर माथि एउटा ठाउँमा पुऱ्यायो। डाँडामा ट्रेन हिँड्दै गरेको, आमामामा, त्यो डाँडामा ट्रेन हिँड्दै गरेको, त्यहाँ जाँदाखेरि चाहिँ केही एनाउन्समेन्ट गरेको मैले टिपेँ। त्यो एनाउन्समेन्ट चाहिँ के थियो भन्दा, यहाँ एउटा यस्तो प्रकारको ढुङ्गा थियो, चट्टान थियो, ठुलो चट्टान। त्यो चट्टान तोड्नु पर्ने थियो, त्यो चट्टान तोड्नु पर्ने थियो। र यो चट्टान तोड्नु आउँदा धेरै मान्छेहरू चट्टानबाट सामान पिक्लेर मरे पनि लगभग 32 जनाको मृत्यु यो चट्टानलाई तोड्नु मात्र भएको छ। तर यो चट्टान तोड्नका लागि मान्छे काम खोज्न आउनुपर्ने, अनि जो मान्छेहरू काम खोज्न आउने, उनीहरूले भनेको कुरा है त्यहाँनिर, जो मान्छेहरू काम खोज्न आउने त्यो मान्छेहरूले छिनी र मार्तोल आफैले लिएर आउनुपर्ने हो। छिनी र मार्तोल आफैले लिएर आउनुपर्ने, कम्पनीले दिने होइन। आएर चाहिँ अनि उसले तोड्नुपर्ने। त्यत्रो चट्टानलाई एकजनाले मात्र होइन, धेरैले त्यो लिएर आएर चट्टानलाई चिजलिङ गरे हो। त्यसलाई छिनी मार्तोल लगाएर छेडेर चट्टानलाई तोडेर त्यहाँ रेलगाडी जाने बनाए। आज मान्छेको निम्ति रमिताको कारण रहेको छ, रमिताको कारण रहेको छ, मानिस आनन्दमा टुरिस्ट सेन्टर भएको छ। अनि त्यो त्यस्तो प्रकारको रहेछ त्यहाँनिर। अनि मलाई चट्ट लाग्यो, प्रभु तपाईँले पनि हाम्रो जीवनलाई जब छेड्नुहुन्छ, जब चिजलिङ गर्नुहुन्छ, यहाँ धेरैको निम्ति आनन्दको कारण बन्छ। र हामीले अरूलाई खुसी पुर्याउनु, अरूलाई आनन्द पुर्याउनु, मण्डलीलाई आनन्दमा राख्नु हो भने कहिले कहिले व्यक्ति व्यक्ति पनि हामी चिजलिङ हुनुपर्दछ। That is go through रमाहटको ठाउँमा पुग्नुपर्ने। कहिले कहिले हाम्रो जीवनमा बाधाहरू हुन्छ, हामीलाई थाहा हुँदैन, हामीलाई थाहै हुँदैन। कहिले कहिले हामी जान्दैनौँ यो बाधा हो कि के हो, हामी ठिकै नै हो भनेर सम्झिन्छौँ। तर त्यो बाधाहरू जब चिजलिङको बेला आउँछ, त्यो बाधालाई जब हामीले तोड्ने बेला आउँछ। इच्छा गर्नुहोस्, प्रभु मलाई तोड्नुहोस्। हामी गीत गाउने गर्छौँ नि, तोडफोड गरी जोड्नुहोस् फेरि ख्रिस्ट स्वयं जिउनुहोस्, सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। हालेलुया।
Hallelujah.
त्यो सधैँ नै हाम्रो जीवनको कुरा हो, सधैँ नै दिनहुँ हामीले भन्नुपर्ने। तब हामी असल क्रिस्चियन बन्छौँ। हो, भिड भडक्का ठुलो हो हल्ला ठिकै छ, तर असल बन्दै गएर ठुलो हुनु हामीलाई अति नै आवश्यकता छ। तपाईँ यस्तो प्रकारको सिड बन्नुहोस् त, यस्तो प्रकारको बिउ बन्नुहोस्, यस्तो प्रकारको ठाउँ बन्नुहोस् जहाँ ट्रेजर हन्टरहरूले तपाईँलाई हन्ट गर्नेछ। यो मान्छेमा त के छ यस्तो सम्पत्ति? हालेलुया। यो मान्छेमा त के छ यस्तो सम्पत्ति?
Hallelujah.
त्यो अरूले हन्ट गर्नुभन्दा पहिला तपाईँ आफैले हन्ट गर्नुहोस्, तपाईँमा त्यो छ अनि त्यसलाई प्रस्तुत गर्नुहोस्। म तपाईँलाई घरको काम दिनु पऱ्यो एउटा। आज घरमा गएर तपाईँले घरमा गएर मभित्र के यस्तो छ असल कुराको 5वटा कुरा खोजेर निकाल्नुहोस् त, जुन कुरो अरूले तपाईँको जीवनबाट लालच गर्नेछ, अरू लोभिनेछ, उनीहरू क्रेभिङ गर्नेछ, अरू लोभ गर्नेछ तपाईँमा भएको। Will you do that? गर्नुहोस्। म तपाईँलाई सोध्छु नि, फेरि फोनमा भए पनि पास्टर बाबु लेख, तपाईँले लेखेर अर्को पालि सेवामा आउँदा ल्याउनुपर्छ, पास्टर बाबुको हातमा दिनुपर्छ, पास्टर बाबुले मलाई पढेर सुनाउनुहुन्छ। एल्डर बाबु लेख्नुपर्छ, तपाईँभित्र भएको, अरूमा होइन, तपाईँभित्र भएको। आमेन। तपाईँभित्र भएको लेखेर ल्याउनुहोस्। लेख्नु सक्नुहुन्न भने सघाउनुहोस् कसैले। Find out. Will you allow God to sharpen you? Oh, you can erase and correct your own weaknesses. हामीमा weaknesses पनि हुन्छ। यो चाहिँ चुनौतीहरू, हामीमा कमजोरी, कमी कमजोरीहरू तपाईँमा छ कि छैन मलाई थाहा छैन, तर ममा चाहिँ छ, हुन्छ, भइरहँदैन त्यो कमी कमजोरीहरू। जब म चाल पाउँछु मेरो कमी कमजोरीहरूलाई प्रभुको अनुग्रहमा म त्यसलाई पन्छाउँछु भने, अनि be willing to be corrected भन्छ यसलाई कि हामी आफै सुधारिनु, यो चाहिँ सेल्फ करेक्सनमा हामी आउनुपर्छ। हामीले गरेको गल्ती अरूले भन्नु त कहिले कहिले हामीलाई रिस उठ्छ, हामीमा भएको कमी कमजोरी अझै भन्दा त आफैमा चाहिँ के के उल्टा हामीले देखाएको देखाइ गर्छौँ। तर प्रभुसित हामी भनौँ, हे प्रभु ममा कुनै कमी कमजोरी छ भने त्यो हेर्ने मलाई शक्ति दिनुहोस्। हालेलुया। मलाई त्यो आँखा दिनुहोस् अनि म त्यो सुधार्न सकौँ।
Hallelujah.
That's how we will do. Amen.
Hallelujah.
Okay, strive to dig out. अब अन्तिम कुरा के छ भन्दा, strive to dig out good from inside of you. तपाईँमा भएको जो असल कुरो छ त्यसलाई खनेर निकाल्नुहोस्। आमेन। खन्ने कोसिस, खन्दा पनि त दुख्छ नि त। मलाई पास्टर पिटरले यो उहाँले भोलि पर्सि यो सुन्नुभयो भने चाल पाउनुहुन्छ, म आउँछ भनेर घर तरुल नखनिकन राख्नुभएको रहेछ। उहाँले घर तरुल राख्नुभएको रहेछ, तर माटो ठिकसित नभएकोले बाल्टीमा राख्नुभएको रहेछ। यत्रो ठुलो बाल्टीमा घर तरुलमा लगाएर त्यसलाई त उकुस र मुकुस भएछ घर तरुल त हो कति, तर पनि उहाँले नखनी राख्नुभयो। त्यो अब त्यो बढ्दै गर्दा बाल्टीलाई फटाएर पनि निस्केछ हो घर तरुल त पुरा निस्क्यो। मलाई फोटो पठाउनु भयो, आयो हामी, उहाँले खन्नुभयो त्यसलाई, अनि त्यस पछाडि हामीले खायौँ अनि बडा आनन्द लाग्यो। अब हाम्रो जीवनमा नि डिग आउट भनेको दुईवटा कुरा छ, एउटा त खनेर पत्तो लगाउनु के छ, अर्को चाहिँ खनेर त्यसमा रोप्नुपर्ने कुराहरू लगाउनुहोस्, रोप्नुहोस्। हालेलुया। खनेर रोप्नुपर्ने असल कुराहरू रोप्नुहोस्, असल कुरा निस्किन्छ नि, चाहे जेसुकै होस् मेरो वरिपरि, म असल हुँ, म असल नै हुनेछु। हालेलुया। चाहे जे पनि होस्, म असल हुँ, म असल बिउ ममा भएको छ, म असल बिउ छर्दै जानेछु, म असल नै हुनेछु।
Hallelujah. Amen. Hallelujah.
Be positive to yourself. अर्को कुरा भनौँ भने आफूप्रति सकारात्मक बन्नुहोस्। आफूलाई म त भनेर बिचरामा नराख्ने, अरूले जे भन्यो भने म त त्यही पो हो क्या नभन्ने, होइन। मान्छेले भनेको कुरा हामी होइनौँ, प्रभुले भनेको कुरा हामी हौँ। हालेलुया।
Hallelujah.
पवित्र आत्माले देखाउनु भएको कुरा हामी हौँ। र मान्छेको पछि नलाग्ने। गिदियोनले भने मलाई हेर। हालेलुया।
Hallelujah.
पौलुसले भने मलाई हेर, मेरो अनुसरण गर, किनकि म पनि प्रभुको अनुसरण गर्दछु, म येशूको अनुसरण गर्दछु। येशूको अनुसरण गर्ने र मान्छेको कुरा सुन्ने होइन। यसै कारण यदि मान्छेको कुरा सुन्नाले त हामीलाई टुक्रा टुक्रा पार्छ नै। अनि that's how we have to strive to dig out your good from inside of you. अन्तमा गएर अघिदेखि अन्त कि अन्त भनिरहेको छु, तर अब यो चाहिँ साँच्चीकै अन्त हो। अन्तमा गएर you must leave some legacies behind you. अब हामीले हाम्रो उमेरमा होस्, हाम्रो विश्वासको जीवनमा होस्, बढ्दै जाँदाखेरि हामीभित्र, हामी पछि आउँदै गरेको हाम्रो युवाहरू, हाम्रो बालकहरूमा हामीले छाप छोड्दै जानुपर्ने हुन्छ। हालेलुया। हाम्रो विश्वासको छाप, हाम्रो जीवन प्रस्तुतिको छाप, हामी प्रभुसित पछि लागेको छाप, हामीले प्रार्थना गर्दै गरेको, मैले केनसँग भनिरहेको थिएँ कि हाम्रो छोराछोरीहरूले हामीले प्रार्थना गर्दै गरेको देख्छन् कि